आँखा एकदमै पोलिरहेको छ, त्यो रङ कलर छिरेको हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रातो रातो छ हेर्नु होला। यस्तो गरेर हानिन्छ गाइस। आवास क्षेत्र नेपाल विद्युत प्राधिकरण मध्य। Guys, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो एउटा फेरि नयाँ भ्लगमा। आज नयाँ वर्ष 2083 सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँ नयाँ वर्षमा आज वैशाख 1 गते हामी चाहिँ यहाँ लमजुङको यो के भन्छ यो सुन्दर बजारमा चाहिँ हामी चाहिँ कलर लाउन हिजो आइपुगेका थियौँ काठमाडौँबाट। देख्न सक्नुहुन्छ हामीले यो भित्र काम गर्छौँ र अहिले चाहिँ खाना खान आएको। हजुरहरू के गर्दै हुनुहुन्छ? हामी चाहिँ भर्खरै कलर लगाएर अब फेरि हामी कलर लाउने जाँदैछौँ र हजुरहरूलाई त्यहाँको कलर कुन कुन घरमा कसरी लगाइरहेको छ भने हामी त्यहाँ तपाईँलाई देखाउँछौँ। मैले अहिले चाहिँ हामी भर्खरै खाना खाएर बसेको। हजुरलाई धेरै धेरै शुभकामना र हजुरहरूले सोच्नु भएको मनले चिताएको कुराहरू सबै पुरा होस् भन्ने म कामना गर्दछु। यसै गरी 2083 साल नयाँ वर्ष जस्तो गरेर मेरो च्यानललाई पनि साथ सपोर्ट गरिदिनु होला र अझै अगाडि बढ्ने प्रेरणाहरू दिनु होला भन्दै अब अहिलेको लागि चाहिँ म भिडियो फेरि बनाउन जाँदैछु। त्यतिन्जेलसम्म मेरो भिडियोमा बनिरहनु होला भन्दै अहिले देखाउँछौँ तपाईँहरूलाई त्यहाँ भिडियो। हामी यहाँ जान्छौँ। हामी चाहिँ फाइनली यहाँ काम गर्ने साइडमा पुग्यो। यहाँ हाम्रो भाइ सेफ्टी लगाएर माथितिर काम गर्दै हुनुहुन्छ, हो रङ लगाउँदै हुनुहुन्छ। म चाहिँ अब यहाँबाट चाहिँ यता यो साइड साइडमा यो लट्ठीले हान्दैछु। यो घर देख्न सक्नुहुन्छ, यो घर सिँगै र यो माथिको, यता साइडको, यता तलको अनि उयो तल मुनिको सबै कलर गर्ने हो। हेर्न सक्नुहुन्छ, भाइले चाहिँ माथि हानिरहनु भएको छ। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ कलर लगाइरहेका छौँ। अब हेरौँ आज कतिसम्म भ्याउँछ, कतिसम्म लगाइन्छ। देख्न सक्नुहुन्छ। अब यो कलर चाहिँ म चाहिँ अब यहाँतिर बनाउँदैछु। हेर्न सक्नुहुन्छ अहिले म देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ पुरै यो नेपाल विद्युत प्राधिकरण यो प्राधिकरण हो र यो चाहिँ मर्स्याङ्दी नदीको यो हाइड्रो पावरको यो विद्युत प्राधिकरण हो। देख्न सक्नुहुन्छ यो पुरै यस्तो घरहरू छ, क्वार्टरहरू, र यहाँ चाहिँ हामी रङ लगाउन आएका छौँ। र म चाहिँ अब रङ लिनु जाँदै हो गाइज। ऊ तल चाहिँ स्टोर हाम्रो चाहिँ रङ लिनु जाँदै हो। म चाहिँ स्टोर आइपुग्नु लाग्यो। हजुरहरूलाई स्टोर पनि देखाउँछौँ, हेर्नु होला। म स्टोर जाँदैछौँ। रङ माथि सक्यो, त्यही भएर यस्तो यो सबै हान्नुपर्छ गाइज। यो क्वार्टर क्वार्टर सबै देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ के फाइदा छ भने यो बेलौतीको पात पनि पेटको लागि राम्रो र यो ग्यास्ट्रिकको लागि हेर्नु न गाइज, कति धेरै यो धाराको छेउमा हेर्नु त, कति धेरै छ यो पुदिना हेर्न सक्नुहुन्छ, टन्नै छ। बिहान बिहान उठेर आएपछि यहाँ आएपछि 10-15वटा जति चाहिँ मैले मजाले चबाउँछ, मजाले चबाइन्छ गाइज। अब यहाँ चाहिँ स्टोर रुम देख्न सक्नुहुन्छ। म यहाँ साँचो खोल्दैछु। के हो साँचो पनि खोलिँदैन त। साँचो खोलिँदैछ गाइज। हेर्न सक्नुहुन्छ हाम्रो स्टोर यो स्टोर चाहिँ हो। यो खाली बाल्टिन, यहाँतिर छ रङ। बिहान भर्खर यो बनाएको रङ हो। यो चाहिँ म चाहिँ एक बाल्टिन रङ चाहिँ यो रङ चाहिँ लिन आएको गाइज। अब फेरि म रङ लगाएर जाँदैछु र आज बेलुकासम्मको हाम्रो रङको कामहरू कस्तो हुन्छ हजुरहरूलाई सो देखाउँदै गर्छु गाइज। यसरी मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र म एउटा बिगिनर एउटा युट्युबर हो र अझै हजुरहरूको साथ सपोर्ट र प्रेरणा पायो भने चाहिँ अझै राम्रो कन्टेन्टहरू अझै बनाउने मन चाहिँ अझै जागेर आउँछ। त्यो भएको कारणले गर्दा चाहिँ हजुरहरूले मेरो भिडियोलाई मन पराइदिनु होला, लाइक सेयर गरिदिनु होला भन्छु। र म अब यो कलर लगाएर जाँदैछु गाइज।
लास्टै गरम छ। आमा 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 आमा। गाइज अब म चाहिँ कलरमा जान्छु, एउटा हात बोक्नुपर्छ, एउटा हातले सकिँदैन, त्यही भएर अब माथि गएर भिडियो देखाउँछौँ गाइज तपाईँहरूलाई। र हिजो नयाँ वर्ष थियो, हजुरहरूलाई नयाँ वर्षको शुभकामना। सक्नुहुन्छ गाइज, यस्तरी हान्छौँ हामी चाहिँ। यहाँ चाहिँ यस्तरी ड्रममा चढी चढी यस्तरी हान्ने देख्न सक्नुहुन्छ। ब्रसले यस्तरी हानिरहेको छ। र साथीहरूले चाहिँ गरिसक्यो, यो चाहिँ माथि माथि गर्छु, म चाहिँ तल तल गर्छु। देख्न सक्नुहुन्छ है। यसरी यहाँ झ्यालमा चाहिँ छुनु हुँदैन भन्नुहुन्छ, कहिले कहिले छुइन्छ, त्यही भएर देख्न सक्नुहुन्छ यसरी हान्छौँ हामी चाहिँ। यस्तै सक्नुहुन्छ, यस्तो ड्रममा चढेर यस्तो गरेर यस्तो गरेर यस्तो हानिन्छ गाइस। यस्तै यो पुरै सर्कल यो राखियो है। गाइस हामी चाहिँ अब यहाँ भाइ र म मिलेर, हामी चारजना मिलेर, मामा भाइ दुईजना अनि हामी म मिलेर सबैजना मिलेर यो घर चाहिँ फाइनली फिनिसिङ भएको छ। अब जाँदैछु कलर यो गर्नलाई, हेर्नु सक्नुहुन्छ। गाइज हामी चाहिँ खाना खाएर भर्खरै यसो रेस्ट टाइम भएर रेस्ट टाइममा बसेको। हिजोदेखि के भयो के भयो गाइज, एकदमै आँखा एकदमै पोलिरहेको छ, त्यो रङ कलर छिरेको हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रात रातो चाहिने हेर्नु होला, देख्न सक्नुहुन्छ पुरै आँखा पोलिरहेको छ। हामी चाहिँ भित्र यहाँभित्र काम गर्ने हो, देख्न सक्नुहुन्छ यहाँतिर वरिपरिको दृश्यहरू यस्तो छ। यहाँतिर लुगाको हालत देख्न सक्नुहुन्छ, यहाँ लुगाको हालत के भएछ। अब हामी एकछिन पछि अब फेरि काममा जान्छौँ। अब अर्को एउटा घर बल्ल गर्नु मन छ, 3-4वटा घर छ भन्नुभएको छ। यस्तो माथिपट्टि यस्तो सिलिङ हान्नुपर्छ गाइस, सिलिङ हान्छ र माथि हेर्दा र अलिकति आँखा चुइँदैछ क्या हो, त्यही भएर पोलिरहेछ पुरा एकदमै। हेर्नु सक्नुहुन्छ हामी चाहिँ भित्र जान्छौँ। यो चाहिँ हाम्रो कोठा यो भित्र चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ पुरै यता खेतहरू छ। यो चाहिँ लमजुङको यो सुन्दर बजार भन्ने ठाउँ रहेछ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ कर्मचारी आवास क्षेत्र, नेपाल विद्युत प्राधिकरण मध्य मस्याङती जलविद्युत केन्द्र सुन्दर बजार देख्न सक्नुहुन्छ तपाईँले। यहाँ थोरै बाँकी थियो इनामेल हान्नुलाई यो झ्यालमा। अब यो ड्रममा चढेर माथि गएर यो इनामेल चाहिँ हान्नु थालेको छ। यहाँ मामाहरू चाहिँ माथि हुनुहुन्छ, भाइ मामाहरू देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरू। ऊ माथि हान्दै हुनुहुन्छ उहाँहरू, अहिले उता हुनुहुन्छ। म चाहिँ यतापट्टि लाग्दैछु, मेरो चाहिँ यतापट्टि साइड हो। बिहानदेखि यो हानेसकेको गाइस, अब यहाँ अलिकति बाँकी छ उतापट्टि झ्याल, त्यसपछि अर्को कोठा जान्छौँ हामी, अर्को घर जान्छौँ फेरि। उयो माथिहरू पनि छ हौ हान्नुपर्ने घरहरू। आज चाहिँ फाइनल फाइनल हुनु लागेको थियो, भोलि अलिकति काम हुन्छ होला, आधी घन्टा जति काम हुन्छ होला। हेर्नु सक्नुहुन्छ पुरै यो यहाँदेखि पुरै घर टिलिक्क ढल्किएको छ। अब यो तलको बाँकी, त्यसपछि हेर्नु सक्नुहुन्छ यो माथिको यो हान्यो, यो घर हान्यो, अब उतापट्टि बाँकी छ। अनि यहाँ हाम्रो मामा मेन मामा हुनुहुन्छ। अनि त्यसपछि यो घर, त्यसपछि त्यो पल्लोपट्टि घर होला, देख्न सक्नुहुन्छ हजुरहरू। पुरै लाइनै छ गाइस, यस्तो घर हान्नु त क्वार्टर हो भन्छ। अब हामी चाहिँ हिँडेको गाइस, मेरो आँखा आज लास्टै दुखिरहेको छ, के भयो, दबाई हाल्नुपर्ने थियो, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ कामबाट अब छुट्टी भएर हिँडेको गाइस। यस्तै गरेर मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला र म अझै बढ्न सकौँ र हजुरहरूमाझ अझै योभन्दा राम्रो राम्रो भिडियोहरू तपाईँहरूमाझ ल्याउन सकौँ गाइज भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। राम्रोसित बस्नु होला। Okay, bye guys.